हिजो रासोपाको सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्ले काभ्रे प्लान्चोकको एउटा रिसोर्टमा बास बस्न गए। त्यसपछि अहिले जताततै चर्चा भइराखेको छ, शङ्का उत्पन्न भइराखेको छ। पछिल्लो समयमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई मन्त्रीबाट निकाल्ने कुरा चलिराख्दाखेरिमा यसरी रवि लामिछाने र अर्थमन्त्री मात्रै एक्लै गएको त्यो बास बस्न गएको त्यो भेटले चाहिँ निकै ठुलो अर्थ राख्छ भनिरहेको छ। कसरी लिनु भएको छ तपाईँले त्यो दुईजना त्यसरी रिसोर्टमा राति बस्न गएको कुरालाई?
अब यो चाहिँ अहिले भाइको मुखबाट सुने मैले, होइन। हिजो मैले चाहिँ रविले नै बोलेको सुनेको के छ भनेदेखि त्यस्तो कुनै ब्लन्डर भयो भने, होइन,
हो हो हो, सरकारको निर्णयले कुनै जनतालाई असर गर्यो भने तत्काल खारेज हुन्छ भन्नुभएको छ।
तत्काल खारिज मात्रै होइन कि ब्लन्डर भयो भने तुरुन्तै हामी एक्सन लिन्छौँ भनेको छ। मतलब के छ भने यिनीहरू अब एक्सन लिन तयार छन् भन्ने कुरा देखियो। झन् भाइले यो रिसोर्टमा गएर रात बिताउनु भनेको मतलब त एउटा सिरियस छलफल गर्नु नै हो नि। अब त्यो पार्टीको राम्रोको लागि हो कि बालेनको विरुद्ध षड्यन्त्र हो, त्यो एक दुई दिनमा थाहा हुन्छ। हिजो आज के चर्चा चल्न थालेको छ भने बालेनको भिजिटै नहोला भन्ने पनि शङ्का चल्न थालेको छ, होइन। भारतीय मिडियाहरूमा पनि बालेनको कमजोरी देखाउन थालेको छ, जनतापट्टिबाट अलिकता टाढिएको भन्ने कुरा देखाइएको छ, होइन, भारतीय मिडियाहरूले पनि। अगर त्यो चिजले मोमेन्टम मतलब गति लियो भने के हुन्छ भने उसको स्वागत या उसँग कुरा गर्दा भारतीय पक्षले एउटा दूरी राखेर गर्छ, अपनत्व गर्दैन क्या।
हो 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 हो।
त्यो चाहिँ बडा खतरनाक चिज हो।
अब यो रिसोर्टमा गएको कुरा, रवि लामिछाने र स्वर्णिम वाग्ले रिसोर्टमा गएको कुरा चाहिँ के हुन सक्छ अनुमान हामीले गर्दाखेरिमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई रवि लामिछानेले सम्झाउनको लागि लगेका होलान् कि बालेन शाहको विरुद्धमा षड्यन्त्र रच्नको लागि लगेका होलान् कि के को लागि लगेको होलान्? एक्ला एक्लै रिसोर्टमा गएर बस्नु भनेको त त्यत्तिकै सामान्य तरिकाले त हुँदैन पक्कै पनि।
अब सरकारलाई राम्ररी चलाउने कुराको लागि त्यहाँ गएको हो भने बालेनसँग 4 घन्टा कुरा गरिसकेका छन्, होइन। त्यो 4 घन्टामा ठोस कुरा केही निक्लिएको जस्तो लाग्दैन, होइन।
हो
किनभनेदेखि कि त त्यसको विज्ञप्तिमा आउँथ्यो या कसैले भन्थ्यो, बालेन पक्ष या रवि पक्षले भन्थ्यो होला, कि त कुनै कार्यमा देखिन्थ्यो होला, होइन, कुनै नयाँ डिसिजन लिएकोमा देखिन्थ्यो होला। त यहाँ के छ भने बालेन पनि आफ्नै सुरमा हिँडेको जस्तो लाग्छ मलाई, होइन।
हो हो
अब ऊ आफ्नो सुरमा हिँडेको हुनाले अहिले उसले बालेनले भेटेका मान्छेहरू सबै अर्थसँग सम्बन्धित मान्छेलाई मात्रै भेटेको छ, होइन।
हो हो। अहिले अर्थमन्त्रीलाई बाइपास गरेको जस्तो देखिया छ।
के अरे उद्योग वाणिज्य सङ्घ भयो, होइन, वाणिज्य सङ्घहरू यस्ता यस्ता सङ्गठनहरूलाई भेटेको छ, खास खास उद्योगहरूको सङ्गठनहरूलाई भेटेको छ, जस्तो फुटवेयर, होइन, जुत्ता चप्पलसँग सम्बन्धितहरूलाई भेटेको छ, राष्ट्र ब्याङ्कको गभर्नरलाई भेटेको छ।
हो हो।
उसले एक्लै भेट्नुमा कुनै अब्जेक्सन होइन, होइन, त्यो भेट्दाखेरि हुन्छ, भेट्छन् पनि प्रधानमन्त्रीले। तर
सम्बन्ध राम्रो भएको बेला भेटे त केही फरक पर्दैन। अहिले पछिल्लो समयमा गाई गुई हल्ला चल्ने, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई निकाल्न खोजेको भन्ने अनि एक्ला एक्लै भेट गर्ने, त्यसले त शङ्काको त उत्पन्न गरायो।
हल्लाभन्दा पनि यिनीहरूको क्रियाकलापै शङ्कास्पद छ नि त, होइन।
वास्तविक त्यही हो।
रविले त्यस्तो बोल्नु र अहिले भाइले भने अनुसार गएर रिसोर्टमा रात बिताउनु भनेको मतलब त सिरियस कुनै कुरा चाहिँ बालेनलाई तह लगाउने या बालेनसँग मिलेर जाने, त्यो दुईटाभन्दा तेस्रो कुरा त हुन सक्दैन, होइन। किनभने अर्थमन्त्रीले एक्लै के निर्णय गर्न सक्दैन, होइन, क्याबिनेटले त्यसलाई उल्ट्याउन सक्छ।
हो हो।
जसरी रविले भने नि हामी उल्टाउँछौँ भने उल्टाउन सक्दैन नि रविले, त्यो त क्याबिनेटबाटै उल्टिनुपर्छ। उनले पार्टीबाट निर्णय गरेर त्यसलाई सच्याउने अगर आदेश दिए, निर्णय सुनाइदिए भने बालेनले मानेनन् भने के गर्छ? त्यसपछि त भिड्नै पर्यो नि, हो कि होइन?
प्रधानमन्त्री हटाउनु पर्यो।
मलाई लाग्छ भारतको भ्रमणभन्दा पहिले भिड्ने मुडमा अहिले रवि छन् जस्तो लाग्छ।
जस्तो रविले त्यो भनेको जनतालाई, त्यो सरकारले गरेको निर्णयले जनतालाई असर गर्छ भने तत्काल त्यो निर्णय बदर हुन्छ, खारेज हुन्छ, उल्टिन्छ भन्नुको अर्थ रवि लामिछानेले बालेन शाहले गरेको कुन निर्णयलाई चाहिँ टार्गेट गरेर त्यो भनेको होला?
उसको भनाइअनुसार नमान्नु कुरा हो नि। जनताको विषयमा कुरा गर्ने हो भने यो तिनवटा कर, बिजुलीको, स्वास्थ्यको र शिक्षाको, यो तिनवटा होइन, यो त उल्टाउनु पर्यो नि।
ए यो निर्णय चाहिँ उल्टिन सक्छ भने हो?
जसले लगाएको छ, जसले यो वापस लिन्न भनेको छ, उसैसँग बसेर रवि षड्यन्त्र गरिराखेका छन् भनेदेखि उल्टाउनको लागि त उनले रविसँग कुरा गर्नुपर्ने हो, के अरे बालेनसँग कुरा गर्नुपर्ने हो नि, स्वर्णिमसँग होइन नि त।
बालेनसँग।
स्वर्णिमलाई त आफ्नो अफिसमा बोलाएर ल यसो यसो गर्ने हो, प्रधानमन्त्रीलाई यो सल्लाह भएको छ, तपाईँ त्यसमा चाहिँ साथ दिनुहोस्, होइन भने तपाईँलाई अप्ठ्यारो पर्ला है भनेर भन्दैदेखि त स्वर्णिम त मान्न कर लाग्छ, हो कि होइन? तर स्वर्णिमसँग नै बसेर सल्लाह गर्दाखेरि त के को लागि सल्लाह भनेदेखि बालेनले लिएका कदमहरूको विरुद्धमा हो। सबैभन्दा डर मलाई के लाग्छ भनेदेखि भारत गएर भारत सरकारले बालेनलाई समर्थन गरिदियो भनेदेखि त रविको त औकातै सिद्धियो नि त।
रविको यो चोरी फेरि सिद्धिन्छ।
चुरीफुरी मात्रै होइन कि त्यसपछि आएर बालेनले आफ्नो महान अधिवक्ताबाट
मुद्दा चलाइदियो भने।
मुद्दा चलाउने होइन, त्यो फिर्ता लिने जुन पठाएको छ सर्वोच्चमा होइन, राय पठाएको छ, त्यो वापस गरिदियो भनेदेखि त रवि त फेला परिगयो नि, होइन? र अर्को कुरा, अब यस्ता पेन्डिङ केसहरू, नेताहरूको विरुद्ध पेन्डिङ केसहरू हेर्दा हेर्दैमा राखेर छिटोभन्दा छिटो सिद्ध्याउने एउटा टाइम फ्रेम भनेर भन्ने बित्तिकै त रविको पासपोर्ट काण्ड त आइहाल्छ नि फेरि,
अहिले यो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई त्यहाँ रिसोर्टमा लगेको कुरा चाहिँ फकाउनु पर्यो नि त। अर्थमन्त्री स्वर्णिम वाग्ले पनि त पार्टीको सानो मान्छे त होइन, उहाँको योगदान व्यापकै छ पार्टीमा। लगभग लगभग रवि लामिछाने पछि दोस्रोतिरै आउँछ उहाँको योगदान स्वर्णिम वाग्लेको। त्यही भएर स्वर्णिम वाग्लेलाई त्यत्तिकै हकारेर यसो नगर्नुहोस् भन्न पनि मिलेन रवि लामिछानेले, अनि तपाईँले गरेन भनेर ल तपाईँको पद खुस्किदिन्छ भनेर भन्न पनि मिलेन क्या। यहाँ धेरै कुरा छ नि त, यहाँ त पावर स्ट्रगलको कुरा छ।
होइन? त्यही त म भन्दैछु त, स्वर्णिमसँग सल्लाह गर्नुपर्ने के चाहिँ सब्जेक्ट छ त, होइन? निर्णय फिर्ता लिनको लागि प्रधानमन्त्रीसँग 4 घन्टा कुरा गरेर अहिलेसम्म निर्णय फिर्ता लिएको छैन, हो कि होइन? स्वर्णिमले निर्णय फिर्ता लिँदा चाहिँ क्याबिनेटबाट निर्णय नगरिकन निर्णय फिर्ता हुँदैन। स्वर्णिमले बजेटमा राखिसकेको चिज, ट्याक्स लागिसकेको चिजलाई स्वर्णिम एउटा अर्थमन्त्रीको हैसियतले त्यो लिन सक्दैन। मलाई लाग्छ अब सक्कली पावर स्ट्रगल सुरु भयो, किनभने भारतबाट फर्केर अगर आउँदाखेरि भारतको समर्थन पाउने गरिकन उनले चाहिँ सहमति गरे बालेनले भनेदेखि त रवि किन चाहियो नि? सरकारलाई समर्थन गरिदिएपछि के अरे गर्नुपर्ने त सरकारसँग हो नि, सहमति त पार्टीसँग गरेर त हुँदैन।
हो हो।
त्यसकारण मलाई लाग्छ यो जति नजदिक आउँछ भारत भ्रमणको डेट, त्यति रविलाई पिर परेको छ।
डेट त्यति रविलाई पिर परेको छ,
रविलाई मात्रै होइन, उसलाई पनि परेको, स्वर्णिमलाई पनि परेको होला, अमरेशलाई पनि परेको होला, इज्जतले जसलाई जसलाई पिर परेको छ ती एक ठाउँमा आउँछ।
स्वर्णिमलाई नि पिर परेको छ।
अब कि त अब रविको यो स्टेपपछि बालेनले अब फेरि स्वर्णिमसँग कुरा गर्ला, त्यसपछि अनि एउटा के नतिजा निक्लेला। तर जे होस् पावर स्ट्रगल सुरु भयो, यो चाहिँ क्लियर भयो।
त्यो रवि लामिछानेले हिजो भनेको कुरा नि बालेन शाहलाई खुल्लम खुल्ला धम्की हो होइन?
त्यो सरकारलाई हो,
त्यही त सरकारलाई रवि लामिछानेले खुल्लम खुल्ला धम्की दिए।
खुलम खुला हो नि। त्यो तिमीहरूले कुनै त्यस्तो ड्रास्टिक चेन्ज ल्यायो भने हामी त्यसलाई रोक्छौँ भनेको छ। त्यो रोक्नको लागि चाहिँ बालेनले पनि आफ्नो तरिकाले सम्पर्कमा बढाइराखेका छन्, हो कि होइन, भेटघाट गरिराखेका छन्।
भेटघाट गरिरहेछन्।
मैले एउटै कुरा भन्दैछु, हामी यो सरकारको विरोधी होइन, यो सरकारको काम गराइ ठिक भएन भन्ने मात्रै हो नि हामीले।
रवि लामिछानेले पनि भन्न त भनेको छ यो सरकारको नियत गलत छैन, नियतमा कुनै खोट छैन, तर कुनै निर्णयले जनतालाई असर पर्छ भने हामी फिर्ता गर्छौँ भने।
होइन, कस्तो कुरा चाहिँ निर्णय गलत हुनु नै नियत खराब हुनु हो नि। गलत निर्णय गर्ने छुट छैन नि प्राइम मिनिस्टर भइसकेको मान्छे कहाँ छुट हुन्छ?
सरकारलाई गल्ती गर्ने छुट हुँदैन।
सरकारले गल्ती ब्लन्डर, त्यस्तो ब्लन्डर गर्यो भने वापस लिने होइन, राजीनामा दिनुपर्ने स्थिति पर्छ नि।
वापस लिएर सुख पाउँदैन।
अनि तपाईँ गएर चाहिँ तपाईँको भाइलाई चाहिँ मारिदियो सरकारले, अनि 10 लाख दिएर धर पाउँछ र? पाउँदैन नि। त्यो मार्न सक्ने जुन अधिकार छ त्यो खोज्छ नि जनताले, स्टेज त त्यहाँ पुग्छ नि। यो अब अलिकता कस्तो घिनलाग्दो किसिमको यिनीहरूको टसल भइराखेको छ।
हो,
जब पढे लेखेकाहरू एक आपसमा जुत्छन् नि, गर्न थाल्छन्, त्यो चाहिँ लाजमर्दो हुन्छ, लाजमर्दो हुन्छ।
बौद्धिक लडाइँ गर्न थाल्छन्।
अब खुला रूपले आइसक्यो, खुला रूप आइसक्यो।
हो हो हो,
अब एक प्रकारले लडाइँ सुरु भयो भनेर चाहिँ डिक्लेयर गरेको हो त्यो रिसोर्टमा गएर रविले जानु र रविसँगको चाहिँ 4 घन्टाको वार्तालापपछि पनि निर्णय ननिस्कनु, यो चाहिँ राम्रो होइन।
निर्णय ननिस्किनु।
यसको एउटै उपाय के हो भने यी साँडेहरूलाई लगेर चाहिँ कान्जी हाउसमा थुन्नुपर्छ। भनेको मतलब 180 जना एक ठाउँमा बस्नु होइन भने पार्टी सिद्धिन्छ।
अब भनेपछि यो एक दुई दिनभित्रमा केही त्यस्तो यहाँ उथलपुथल गर्ने सम्भावना छ?
यो खेल त के अरे रवि भारतबाट फर्किने बित्तिकै नै खेल त सुरु भइसक्यो भनेर हामीले
खेल त सुरु भयो, त्यतिखेरदेखि वार्मअप सुरु भएको थियो, अब अहिले एकदमै मध्यममा खेलमा पुगेको छ।
अब ओपनमा आयो, अब ओपनमा आयो। अब लुकाउनु पर्ने यिनीहरूसँग कुनै आधार छैन, लुकाउन सक्दैनन् अब चाहिँ।
यदि बालेन शाहलाई साँच्चीकै स्वर्णिमसँग रिस उठेर स्वर्णिमको मन्त्री पद खोजिदियो भने त्यतिखेरको अवस्था के हुन्छ?
अब मैले भनिहालेँ नि, यो तिनवटा कानुन खारिज गर्नु है, गरिबको लागि यो बजेटमा डाइरेक्ट जे सुविधा दिने हो त्यो डिक्लेयर गर्नु, यो 75 लाख बचतकर्तालाई पैसा एकमुष्ट कम्तीमा पनि 10 लाखसम्म चाहिँ प्रति व्यक्ति दिने चाहिँ निर्णय गर्नु र त्यसको लागि चाहिँ 14.5 लाख जुन ऋणीहरू छन् सहकारीका, तिनीहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा सहमति गरेर राष्ट्र ब्याङ्कमा भएको सञ्चित 2 खरब 2.5 खरब कति भ्याउँछ उनीहरूको सम्पत्तिले, त्यो लिएर ऋणीलाई पनि 4% 5%मा झारेर उनीहरूलाई पनि सहुलियत दिएर ऋण तिर्ने अवस्था बनाइदिनु। त्यति भएपछि तपाईँले स्वर्णिम के सबैलाई निकाले पनि जनताले साथ दिन्छ।
होइन, जनताले त साथ दिन्छ, तर पार्टीभित्रको कुरा आउँछ। रवि लामिछाने त चुप बस्दैन नि त त्यो बेलामा।
सुन्नुहोस् न, रविले गर्छ के? अरू बाँकी जुन 180 जना जुन चाहिँ छन्, एकछिनलाई स्वर्णिमलाई हटाउँ, अर्को 170 भनौँ या 160 नै भनौँ, 160 जनाले त कुन चिज के हो, जनताको हितमा के छ, के चाहिँ जनताले समर्थन गर्छ भनेर त बुझ्छ नि। आखिर जनतामा त उनीहरूलाई एक दिन न एक दिन त जानै छ।
हो हो।
त कुनै राम्रो काम लिएर जानु र बदनामी लिएर जान त खोज्दैन कोही पनि। अनि अटोमेटिकली चाहिँ जो अहिले रविपट्टि ढल्केका छन्, रविपट्टिको ग्रुप सानो हुन्छ भनेको अहिले कङ्ग्रेसको हालत के छ?
हो।
त्यस्तै हुन्छ भने त्यति भएपछि बहुमत कायम गर्नको लागि भारत र चाइना दुइटैले साथ दिन्छ। अब त्यो बालेनको के निर्णय गर्छन्, अब जनताको लागि के सहुलियत दिन्छ त्यसमा निर्भर गर्छ। हामी सुरुदेखि नै भनिराखेका थियौँ नि त, बालेनले जबसम्म राष्ट्रलाई सम्बोधन गर्दैनन्, जबसम्म एउटा राष्ट्रिय नीति बनाउँदैनन्, जबसम्म त्यो राष्ट्रिय नीति बनाउनको लागि सर्वपक्षीय भेला बोलाउँदैनन्, तबसम्म उनको के अरे अवस्था कमजोर हुन्छ। कमजोर भएको कारण पनि त्यही हो। यहाँ राष्ट्रिय नीति बनाएर देशमा स्थिरता नल्याइकन भारतले कुनै भाउ दिँदैन, किनभने कमजोर सरकारसँग उसले एग्रिमेन्ट गर्दैन, लङ टर्म, सर्ट टर्म गर्छ, लङ टर्म गर्दैन नि।
हो हो हो।
एकछिनलाई भनौँ, जुन सहमति हुन्छ भारत र नेपाल बिचमा, अगर यो बालेन गयो भने त्यो चाहिँ अस्थिर नेतृत्वसँग लङ टर्म गर्दैन भारतले।
बालेन गयो भने।
लङ टर्म नगरिकन अहिलेको भू राजनीतिमा तपाईँ टिक्न सक्नुहुन्न। छिनछिनमा चेन्ज गर्ने स्थिति भयो भने आज ट्रम्पको जे हालत छ त्यही हुन्छ।
अहिले यो सरकार लामो नटिक्ला भन्ने त सबैलाई शङ्का परेको छ। हिजो कुलमान घिसिङले नि भन्दै थिए सरकारको कार्यशैली हेर्दा 5 वर्ष टिक्ने छाँटकाट देखिएन भन्दै थिए। 5 वर्ष टिक्नेमा त शङ्का छ नि है,
यो भारतको भ्रमणसम्म टिक्यो भने
5 वर्ष टिक्यो।
अगाडि बढ्यो, अब कति वर्ष टिक्छ त्यो चाहिँ बालेनको पछिको क्रियाकलापले हुन्छ होला, जे कदम चाल्छन्। तर यो भारतको भ्रमणसम्म टिक्नलाई नै गाह्रो छ जस्तो लाग्छ। हामी त जे हुन्छ भारतको भ्रमण अगाडि, किनभने भारतबाट कुरा मिलेर आइसकेपछि यहाँ रविलाई कसैले टेर्दै टेर्दैन।
ए भारतको भ्रमण अगाडि नै होइन, भारत गएर पनि त कुरा नमिली पनि आउन सक्छ नि।
त नमिल्यो भनेदेखि त सरकार गइगयो नि, रविले त त्यसपछि त न्याकिहाल्छ नि, न्याकिहाल्छ नि, कुरै छैन नि,
गयो, चान्स पायो। रविले बालेनलाई न्याक्छ त्यसपछि।
न्याक्छ नि। भारतको भ्रमणले रविलाई कि त कमजोर पार्छ होइन, बालेनको भ्रमणले। जसरी भारतको भ्रमणपछि मैले भनेको थिएँ बहुमत चाहिँ रविपट्टि छ, अहिले बहुमत रविपट्टि छ नि, त्यसमा त कुनै शङ्कै छैन।
हो, अहिलेकै अवस्थामा हेर्ने हो भने बहुमत रविपट्टि छ।
तर के छ भने रवि अहिले प्रधानमन्त्री हुन सक्दैन, त्यो पनि समस्या छ।
हो हो हो।
अहिले रवि प्रधानमन्त्री हुने भएको भए उसले पार्टी फुटाएर पनि प्राइम मिनिस्टर हुन्थ्यो नि, उसको एमै प्राइम मिनिस्टर हुनु हो नि त,
रविको जीवनको लक्ष्य भनेकै प्राइम मिनिस्टर हुनु।
प्राइम मिनिस्टर हुनु। त्यो प्राइम मिनिस्टर भइसकेपछि अनि उसले भारतसँग टाँसिनु हो, टाँसिएर जतिसम्म टिक्ने हो टिक्ने हो। यो त सुरुमै स्वर्णिमले नै गएर एम्बेसीमा गएर चाहिँ यो भनेको भन्ने कुरा त कसले के अरे मुकुल ढकालले भनेकै छ, त्यो स्वर्णिमहरूले त्यसलाई काटेको पनि छैन।
मुकुल ढकालले भनेकै छ।
भनेपछि अब यिनीहरूको जुन एकताको ढोङ थियो चुनावताका, त्यो चाहिँ बाहिर आएको छ। यसलाई जनतासँगको यो धोका हो, यो त्यो धोकाबाट जनता यो पार्टीलाई बचाउने हो भने अब बाँकी 170 जो सांसद छन् तिनीहरूको जिम्मा छ। अब तिनीहरूको विवेकले काम गर्छ कि यिनीहरू पनि एमालेका लास र दास, कङ्ग्रेसका लास र दास जस्तै हुने हो। त्यो चाहिँ हेर्ने हामीलाई टाइम छ। तर मलाई लाग्छ सबै पढे लेखेका छन्, क्षणिक आवेशमा यी बाँकी भाइहरू आउँछन् जस्तो लाग्दैन।
अब हिजो राप्रपाको सांसद ज्ञानेन्द्र शाहीले जापानबाट एउटा विस्फोटक अभिव्यक्ति दिएका छन्। मध्यरातितिर फेसबुकमा लाइभ गर्दै ज्ञानेन्द्र शाहीले बालेन शाह, सुदन गुरुङहरूलाई गजेडी भन्दै, टिओबीको नाइके भन्दै, मुख छाड्दै अश्लील शब्दहरू प्रयोग गर्दै र यी रासोपाको समर्थकहरू जो जो छन्, जो जोले विगत केही दिनदेखि ज्ञानेन्द्र शाहीलाई गाली गर्दै थिए, तिनीहरूलाई कुत्ता सुत्ता भन्दै, कुकुर सुकुर भन्दै, गाली गर्दै, अनेक भन्दै, म पढे एक कक्षा नपढे मान्छे हो, मलाई जनताले जिताइदियो त के गर्छस् भन्दै मुख छाड्दै यस्ता किसिमका अभिव्यक्तिहरू दिए। त्यसपछि अहिले ज्ञानेन्द्र शाहीको निकै आलोचना र चर्चा भइराखेको छ। कसरी लिनुभयो एउटा माननीय सांसद जस्तो मान्छेले यसरी फेसबुक लाइभमा आएर प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरूलाई गजेडी भन्दै, गाँजा खाएर बस्छ भन्दै अनेक आरोप लगाउँदै गाली गलोज गर्नलाई कसरी लिनुभयो तपाईँले?
होइन, यो बडा घिनलाग्दो हो क्या। तपाईँहरू यङ जेनेरेसन जसको काँधमा अहिले नेपालको भविष्य छ होइन, तिनीहरू नै अनसिभिलाइज्ड भए क्या, कुनै एउटा डिसिप्लिन नभएको, आफ्नो के अरे ऊ गरिमा राख्न नसक्ने, आफ्नो पदको जिम्मेवारी बुझ्न नसक्ने, यो त सांसद हुनु नै अब लाजमर्दो हुने भयो यो, होइन।
हो हो हो।
यो के हो भनेदेखि यो पावरको मात लागेको हो यिनीहरूलाई, पावरको मात लागेको।
पावरको मात लाग्यो। ज्ञानेन्द्र शाही दुईचोटि सांसद भए, यो बेलामा उहाँलाई मात लाग्यो।
त्यो मात्रै होइन, ज्ञानेन्द्रले केही भनेको थियो क्यारे, त्यहाँ जापानमा उनलाई केही इन्सल्ट गरेको जस्तो पनि एउटा कुरा आएको थियो
यस्तो यहाँ ज्ञानेन्द्र शाहीले विगत केही दिनदेखि संसदमा सुदन गुरुङको विरोध गरेका थिए, अस्तितिर कन्टेन्ट क्रिएटरसम्म भन्ने सुदन गुरुङलाई। त्यसपछि सुदन गुरुङलाई यो रासोपा घन्टी समर्थकहरूले आलोचना गर्दै थिए। अहिले जापानमा गएको बेलामा जुन जापानमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो, हमला भयो भन्ने हल्ला फिजाइयो। त्यसपछि मलाई केही भएको छैन, म सुरक्षित छु, तिमीहरूको हल्लाले हुन्छ भन्दै उहाँले विस्फोटक अभिव्यक्ति दिनुभयो, गाली गलोज गर्दै, सक्छस् भने त वडा अध्यक्ष जितेर देखा भन्दै।
होइन। भनेपछि यो तपाईँहरू यङ जेनेरेसनमा त्यो म्याच्योरिटी आएको रहन्छ क्या। तपाईँहरू अहिलेको समय अनुसार चल्न नसक्ने हुँदो रहेछ। तपाईँहरू अहिले जतिजना यी 180 जना आए सबै नेपोकिट रहेछन्। बाउको उसमा चाहिँ छत्र छायामा अहिले यति पुगेका रहेछन्, आफ्नो बलले कोही भएको रहन्छ भन्ने देखियो नि।
अनि रासोपाको त कुरा छोडौँ, यता ज्ञानेन्द्र शाहीको कुरा क्या।
त ज्ञानेन्द्र शाहीको त मैले भनिहालेँ नि, जस्तो सङ्गत हुन्छ अघि। अब तपाईँले मेरो मुखबाट फोहोर कुरा तपाईँ सुन्न पाउनुहुन्न, किनभने मेरो सङ्गतै छैन त्यस्तो।
हो
तपाईँ जब पुलिसहरूको कुरा गरेको हेर्नुहोस् न, आमा चकारी गाली नगरिकन पहिले पहिलेका पुलिस अफिसर कुरै गर्दैनथे, उनीहरूलाई ट्रेनिङ दिन्छ क्या त्यो गाली गर्नको लागि।
हो हो,
अघि कहीँ यो यङ जेनेरेसनका यी सांसदहरूलाई यो गाली दिएपछि म चाहिँ ओली जस्तो हुन्छु, ठुलो नेता हुन्छु, शेरबहादुर जस्तो ठुलो नेता हुन्छु, प्रचण्ड जस्तो ठुलो नेता हुन्छु भने त्यो भ्रम परेको छ भने उनीहरूको गति हेर्नु, तपाईँहरूको गति पनि त्यही हुन्छ।
रिसाउनलाई। अब राप्रपामा ज्ञानेन्द्र शाहीलाई एउटा सम्भावना बोकेको नेताको रूपमा हेर्थे धेरैले त। उहाँलाई केही समय अगाडि पार्टी फरक भए पनि व्यक्ति राम्रो हो, उहाँ पनि एउटा गृहमन्त्रीसम्म बन्न पर्ने मान्छे हो, त्यत्तिको मान्छे बन्नुपर्छ भनेर धेरैले आशा गरेका थिए, विश्वास गरेका थिए। अब तिनै व्यक्तिको त्यस्तो खालको मुखबाट शब्द र त्यस्तो खालको आक्रोश निस्किन्छ भने ती व्यक्तिलाई अब फेरि जनताले विश्वास गर्ने कि नगर्ने?
अब जनताले विश्वास गरेका नयाँ जति त्यस्तै रहेछन्, नयाँ जति त्यस्तै रहेछन्। त्यो सदनमा कोही सभ्य तरिकाले एउटा पोलिटिसियन जस्तो कसैले अहिलेसम्म बोलेको छ भने त्यो हो हाम्रो कङ्ग्रेसको
आङदेव।
आङदम्बे हो, उहाँ बाहेक अरू कसैले राम्ररी बोलेको छैन। त्यसपछिको अलिकता कडा शब्दमा बोल्ने चाहिँ अरू पार्टीका एमाले र कङ्ग्रेसका छन्, उनीहरूमा राजनीति संस्कार भएको हुनाले। यो पार्टीमा राजनीति संस्कारै छैन नि तपाईँहरू यङ जेनेरेसन
यो रासोपामा पनि छैन, ज्ञानेन्द्र शाहीसँग झन् जातै रहेनछ राजनीतिक संस्कार।
छँदै छैन नि। ऊ
राजनीतिक संस्कार थियो भने त आफ्नो विरुद्धमा आलोचना हुने मान्छेहरूलाई पनि राजनीतिक भाषै प्रयोग गरेर जवाफ दिन्थे।
हो नि, जसरी रवि आएका छन् ज्ञानेन्द्र पनि त्यस्तै आएको नि, झन्डै मारेर उनलाई पनि झन्डै मारेको हो, रविलाई त थुनेकै हो, हो कि होइन?
हो हो हो।
त उनीहरूका पनि काण्डहरू छन्, केसहरू छन्। अनि के हुन्छ भने खाली भाँडोमाबाट बेसी आवाज आउँछ क्या। तपाईँ भर्ती गाग्रो भरिएको छ भने त्यो गाग्रोलाई ठटाउनु भयो भने ढाक ढाक आउँछ, खाली गाग्रो भनेदेखि कानै खाने गरिकन आवाज आउँछ। यी सबै खाली रहेछन् क्या, यिनीहरूसँग न सभ्यता रहेछ, न ज्ञान रहेछ, न कसरी समाजमा बस्नु पर्दो रहेछ भन्ने कुरा त्यो रहेनछ। यो चाहिँ हाम्रो दुर्भाग्य हो। तपाईँहरू यङ जेनेरेसनमा त्यो चिज चाहिँ संस्कार चाहिँ रहेनछ, त्यो चाहिँ देखियो
सांसद जस्तो मान्छे, यो प्रतिपक्षी पार्टीको एकजना नेताले सत्ता पक्षलाई त्यसरी गाली, घन्टे सन्टे भन्ने, गजेडी भन्ने, गाँजा खाएर आएको भन्ने, अनि टिओबी देश जलाएर आएको भन्ने, त्यो शब्दहरू प्रयोग गर्न मिल्ने हो?
होइन। कङ्ग्रेस नेताहरूले बोलेको सुन्नु नि, सिद्धिगयो नि। त्यही सदनमा पनि त छन् नि राम्रोसँग, आङदमले जस्ता मान्छेहरू त छन् नि त, तिनीहरूबाट सिक्नु।
हो हो।
अर्जुन नरसिंह केसी छन्, तिनीहरूबाट सिक्नु। अब अझ उग्र कोही नेता छन् भनेदेखि बादल छन् त्यहाँ होइन, एमालेका संसदीय दलका नेता, उनले घोच्ने गरी भने पनि सभ्य शब्द नै नरम प्रयोग गर्छन्।
शब्द त नरम प्रयोग गर्छन्।
त्यो सिक्नु। कमसेकम तपाईँलाई गाली गर्नको लागि आमा चकारी नै गाली गर्नु पर्दैन, राम्रो सभ्य भाषामा बोल्यो भने पनि यो मान्छे रिसायो भन्ने थाहा हुन्छ। जसको कुनै ज्ञान हुँदैन त्यो बेसी कराउँछ।
भनेपछि यो अस्ति यो जति पनि सांसदहरूलाई 15 दिन जुन छुट्टी दिएको थियो गाउँ गाउँमा गएर आफ्नो जनताहरूसँग कुरा गर्नु बुझ्नु भनेर चाहिँ, यो बेलामा त झनै छाडा हुने पो दिएको जस्तो भएछ होइन त यो सांसदहरूलाई त यो छुट्टी त?
यो विकेन्ड मनाउन दिएको जस्तो लाग्यो क्या हो कि। अब कोही पनि बाहिर गएको जस्तो, एक दुईजना कतै कर्णाली सर्णाली गएको जस्तो लाग्छ मलाई, होइन, कोही कोही गएका छन्।
कोही कोही गएका छन्,
होइन भने त अब त मान्छे त रिसोर्टमा जानु बाहेक अर्को त भएन कुरा।
कोही रिसोर्टमा जान थाले, कोही जापानतिर जान थाले, जापानतिर गएर गाली गर्न थाले।
अनि त्यो जापान जानु ऊ पनि गएका छन् क्या अरे, जापानमा स्वतन्त्र पार्टीको त्यो खगेन्द्र सुनार पनि गएका छन् होइन।
हो हो, खगेन्द्र सुनार पनि गएका छन्।
त्यहाँ जानु भने त्यहाँ जानको लागि त छुट्टी दिएको त होइन, उनले त मैले पार्टी सभापति र प्रधानमन्त्रीलाई सोधेर नै आएको छु भनेर, लिएको छु भनेर भनेका छन्।
अनुमति लिएर आएको छु भन्नुभएको छ
तर उनको फर्ज कहाँ, कर्तव्य कहाँ हो भनेदेखि उसलाई जिताएर पठाउने क्षेत्रमा त्यहाँ जानुपर्ने के हो समस्या, त्यहाँबाट आउँदाखेरि जापानको कुरा गरेर नेपालको समस्या समाधान हुँदैन नि, आफ्नो जनताको कुरा बोल्नुपर्ने।
जनतामा ठाउँमा।
कसैले पनि जिम्मेवारी बोध गरेको छैन। यिनीहरूलाई यो नपाउनेले केरा पायो बोक्रासँग खायो भनेको जस्तो यिनीहरूले न यो के को लागि जनताले पठाएको न त्यो बुझ्न सकेका छन्, न के गर्नुपर्छ भन्ने कुराको त्यो अध्ययन गर्न चाहेका छन्। बुझेका छैनन् त्यो म मान्दछु, तर बुझ्न पनि चाहेका छैनन्। उनीहरू के छ भने जे जस्तो म छु मलाई देखेर भोट हालेको हो जनताले, नभएदेखि जनता त एउटा भेडा त हो नि भनेर उनीहरूले सोचेको छ। मैले जे भने त्यही मान्छ
सबै हाई हुई नै, सबै अहिलेसम्म हाई हुईमै जस्तो देखिएको छ। नयाँ जति पनि यो पुराना बाहेक अहिले सत्ता कब्जा गरेदेखि प्रतिपक्षमा पनि भएका नयाँ हर्क साम्पाङहरू जस्तो ज्ञानेन्द्र शाहीहरूलाई नि एक किसिमले नयाँ नै भन्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी त पुरै नयाँ भइहाल्यो। सत्ता पक्ष त गतिलो भएन भएन, प्रतिपक्ष पनि त्यस्तै भइदियो भने होइन। अब त
होइन। प्रतिपक्ष कमजोर भए तापनि
कमजोर भए तापनि कमसेकम सबै एउटा राजनीतिक चेत भएका भइदिएको भएदेखि त त्यसको एउटा वेट छुट्टै हुन्थ्यो।
होइन, अब सुरु हुँदैछ नि। अब नेक्स्ट के अरे राजनीतिक कुनै एउटा हुँदैछ भनेदेखि नेक्स्ट कुनै एउटा कार्यक्रम छँदै आउँदैछ भने त्यो हो स्थानीय र प्रादेशिक चुनाव हो। त्यो एउटा इम्पोर्टेन्ट राजनीतिक इभेन्ट हो त्यहाँ। त्यसको लागि कङ्ग्रेसले एमालेलाई त छोडिदियो हो कि होइन, ऊ तयार भइसक्यो हो कि।
छोडिदिइसक्यो।
अब स्वतन्त्र पार्टीबाट जतिजनालाई चाहिँ सन्तोष छैन भोट दिने, यो 52 लाख तपाईँ हेर्दै जानुहोस्, 52 लाखबाट अहिले तपाईँले तुरन्तै स्थानीय इकाइको चुनाव गर्ने हो भने स्थानीय इकाइमा मलाई लाग्छ पनि जित्नलाई गाह्रो पर्छ स्वतन्त्र रासोपाको अहिलेको स्थितिमा, किनभने उनीहरू यो 4 महिनाभित्र आफ्नो जनता र जनताको चुनाव क्षेत्रमा नगएका छन्, न उनीहरूलाई कुनै रिलिफ दिने कुनै कार्यक्रम ल्याएका छन्।
रासोपाले।
अहिले वास्तवमा भन्ने हो भनेदेखि यो दुईटा चिज चाहिँ तुरुन्तै, तिनवटा चिज तुरुन्तै गर्नुपर्ने छ। एउटा यो नचाहिने कर हटाउनु पर्यो अघि, अर्को यो जसको पैसा दिनु छ त्यसलाई कसरी दिने हो, चाहे त्यो बचतकर्ताको होस्, चाहे त्यो निर्माण व्यवसायको होस्, किनभने तिनै कारणले पनि पैसाको अभाव र is of living, मतलब जिन्दगी सजिलो छैन अहिलेको स्थितिमा, त्यसकारण पनि यो आत्मदाहको कुरा आइराखेको छ, विरोधको कुरा आइराखेको छ।
हो हो हो।
यो सबै चिजलाई कहिले चाहिँ जनताले रिस पुग्छ भनेको स्थानीय इकाइको चुनावमा।
यो कसैले जानी जानी त गरिरहेको छैन, यो नयाँभन्दा पुरानो नै ठिक रहेछ बरु भन्ने भाष्य सिर्जना गर्नलाई त यो गतिविधि भइरहेको छैन कतै।
त्यो गल्ती चाहिँ गर्नु हुँदैन क्या। नयाँभन्दा तपाईँ अगाडि बढिसक्नुभयो, तपाईँको छोरा जन्मिसक्यो, अब छोरालाई त आमाको पेटमा फेरि गर्भमा हाल्न त सक्नुहुन्न, त्यसैलाई सम्हाल्ने हो क्या।
त्यही त अहिलेको परिस्थिति यसो हेर्दाखेरि संसदमा सबैको उपस्थिति हेर्दाखेरिमा नयाँहरू जम्मै असभ्य अराजक किसिमको देखिन्छ, पुराना तपाईँले भने जस्तै कङ्ग्रेस एमालेका केही नेताहरूको शब्दहरू प्रयोगमा पनि अलिकति नरमता देखिन्छ। त्यो हेर्दाखेरिमा त पुरानै ठिक रहेछ कि क्या हो बरु जस्तो त मान्छेलाई लाग्न सक्छ नि होइन र?
तपाईँले धान कुटेको त गाउँघरमा देखेकै होला नि, आमाले चामल केलाएको त देखेकै होला नि त।
हो हो।
पहिले धान कुटेर ल्याइसकेपछि होइन, सबैभन्दा पहिले के निस्किन्छ? ढुटो निस्किन्छ। त्यसपछि तपाईँ चाहिँ जो धानको हुन्छ नि, मतलब चामल नभएको त्यसलाई निकाल्नुहुन्छ, ढुङ्गा निकाल्नुहुन्छ, त्यसपछि कनिका निकाल्नुहुन्छ, अनि चामललाई बिना कनिका, बिना ढुङ्गो, बिना ढुटो, बिना भुस बिया हो कि होइन, अनि तपाईँले भाँडोमा हाल्नुहुन्छ।
बिहा। ओहो।
तपाईँहरूलाई निफन्न बाँकी छ। अब यो यसपालि चाहिँ छिटो छिटो निफनिन्छ, 34 वर्ष लाग्दैन। त्यो चाहिँ रविले पनि बुझेको छ। अब हेर्दै जानुहोस्, रविको मुद्दा के हुन्छ, त्यसमा के अरे बालेनले के गर्छन् त्यो थाहा भइहाल्छ। अब बालेनले रविमाथि प्रहार गर्छन् जस्तो लाग्छ मलाई।
बालेनले चाहिँ रविमाथि, रविले चाहिँ बालेनलाई होइन?
कानुन र सरकार त उनको हातमा छ नि, उसले के गर्न सक्छ? हतियार भयो भने एउटा पार्टी मिटिङ बोलाउँछ, पदाधिकारी पनि अहिलेसम्म पूर्ण भएको छैन, केन्द्रीय कमिटी पूर्ण भएको छैन, के को मिटिङ बोलाउँछ ल भन्नुहोस् त।
भएको छैन, भएको छैन।
ल उसले अहिले लेखेर नै पठाइदियो होइन, त्यो रद्दीको टोकरीमा फ्यालिदिन्छ, के गर्छ उसले? रविले भनेर के अरे बालुवाटारमा गएर सेनाले उसलाई राजीनामा गराएको जस्तो, ओलीलाई राजीनामा गराएको जस्तो गर्छ त? त्यो सम्भव छैन नि।
भनेको अहिलेसम्म रवि भिड्ने मोडमा पुगिसकेको छ, बालेनले संयमता अपनाइराखेको छ, भिड्ने मोडमा पुगेको छैन। जुन दिन बालेनले पनि भिड्ने मोड बनाउँछ त्यसपछि चाहिँ रवि सिद्धियो।
त्यो चाहिँ त्यस बेला त रविलाई त आछु आछु पार्छ, आछु आछु पार्छ। त्यसैले त रवि अहिले भिडिसकेको छैन, भिड्छु भिड्छु भन्दैछ। अब हेरौँ है त, अब त्यो भिड्छु भन्दाखेरि उसँगको शक्ति भनेको जनताको, दुवैजनाको जनताको शक्ति अघि अर्को शक्ति छैन।
जनता नै हो।
यी दुवैजनालाई विदेशी शक्तिले अब समर्थन गर्दैन। भोलि अमेरिकाले पनि जो काम नलाग्ने शक्ति हो त्यसलाई त छोडेर अर्कोलाई उठाइदिन्छ भने कहीँ यस्तो नहोस् कि यो दुईजनाको लडाइँमा, म भन्दैछु दुईजनाको लडाइँमा चाहिँ एउटा तेस्रो बाहिर माथि निस्किन्छ, त्यो धेरै चान्सेस छ। मैले तपाईँलाई भारतबाट रवि फर्किँदाखेरि सबैको मनमा के थियो भने अब बालेनलाई प्रधानमन्त्री, मैले भने रवि प्रधानमन्त्री बन्दैन।
रवि नै प्रधानमन्त्री बन्छ।
अहिले पनि यी भाइ बिनाले जुन 180 जना 70 जना जति छन् तिनीहरू एक ठाउँमा बसेर यी दुईजनालाई फ्यालिदियो भनेदेखि देशको रोगै यी दुईजना हुन्। कि दुईजना
नेपालको रोग भनेको बालेन र रवि हो।
दुइटै हो, दुइटैमा एउटालाई कि त सिद्ध्याउनु पर्यो, होइन भने दुइटैलाई सिद्ध्याउनु सबैभन्दा सेफ हो। सबैभन्दा सेफ सिद्ध्याएर एउटा सर्वमान्य उनीहरूभित्रैबाट चुन्नु, किनभनेदेखि न बालेन त्यो 180ले चुनेको हो, न रविलाई त्यहाँ त्यो 180ले चुनेको हो, होइन। उनीहरू आफ्ना आफ्नै तरिकाले आए। बालेन त्यो आन्दोलनको जगले आए, यिनी चाहिँ पार्टीको पुरानो पार्टीको हैसियतले आएको र पावर ब्यालेन्स भएको हो।
जगले आए,
जब ब्यालेन्स हट्छ नि, तलमाथि हुन्छ, त्यस बेला त दुइटै सिद्धिन्छ नि। यो चिज म त के देख्दछु भनेदेखि 180जना बसेर मिटिङ गरेर चाहिँ यसलाई टुङ्ग्याउनुपर्छ, यो बाहिर जान दिनु हुँदैन। त्यो संसदीय दलभन्दा बाहिर गयो भने हामीलाई पनि अप्ठ्यारो हो, किनभने त्यसपछि युवाहरूप्रति मान्छेको विश्वास हट्छ। त्यहाँ त्यो हुँदाखेरि यहाँ अराजकता हुन्छ, मान्छेले खान नपाएपछि लुटपाट हुन्छ। अब अहिले बर्सातले कतिवटा 6वटा राजमार्ग त अवरुद्ध भइसक्यो भनेको छ। त्यो राजमार्ग अवरुद्ध हुनु भनेको सामानको ढुवानी रोकिनु हो, मान्छेको आउनु जानुभन्दा पनि मान्छे त एक ठाउँमा बसेर ओत लाग्न सक्छ, सामान त खाली पेट त कोही पनि बस्न सक्दैन। यस्ता चिजहरू आइराखेको छ। सबै अप्ठ्यारा जति एकैपल्ट एकै ठाउँ बेला आएको छ र त्यसमाथि भारतको भ्रमण पनि यसै बेला छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीले त यो सरकारको बल भरले नबस्नु भनेर चाहिँ हाम्रो चाहना हो। त्यसकारण हामीले हर्कलाई एउटा राष्ट्रिय पार्टी भइसकेपछि यो 5वटा चिज खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो चिज चाहिँ स्थानीय एकाइसँग मिलेर जनतासँग सहकार्य गरेर यो कायम गराउनु यो सम्भव छ। हामी साथ दिन तयार छौँ। अब हामीले हरेक नेपालीले आफ्नो रक्षा आफै गर्नुपर्ने स्थिति आएको छ। सरकारको भर अहिले देखिँदैन, भर पर्नु अब फेरि उनीहरूले विश्वास जगाएछन् भने बेग्लै कुरा हो। यसको लागि हामीले राष्ट्रिय सवालमा बेलुका 6 बजे हिन्दी र अङ्ग्रेजी मिसाएर एउटा कार्यक्रम गरेको छ। त्यो कार्यक्रमको उद्देश्य चाहिँ हाम्रो भारतीय जनता र नेपाली जनताको आपसी सहयोगले एक अर्काको यो 5वटा चिजमा आत्मनिर्भर गराउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि हाम्रा नेपाली दर्शकहरूले पनि सहयोग गरेर त्यो कार्यक्रमलाई सेयर गरिदिनुहुन्छ। भारततिरका पनि हाम्रा दर्शकहरूले सेयर गरेर यसलाई बढाइदिनुहुन्छ भन्ने विश्वास छ। यो हाम्रो अभियान पहिलेको अभियानभन्दा ठुलो अभियान हो। यसको लागि हामीहरूले चाहिँ क्युआर कोड, ई सेवा र आइएमई सेवाको लागि नम्बर पनि राखेका छौँ। हिजो हामीलाई राजेश गुप्ताजी पहिलेदेखि नै सहयोग गरिराख्नु भएको छ, उहाँले गर्नुभएको छ। उहाँलाई धन्यवाद दिँदै अरूहरूले पनि सहयोग गरेर यो दुई देशका जनतालाई एक ठाउँमा लिएर आएर हाम्रो विकास गर्ने अभियानमा सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
धन्यवाद।